गाउँपालिकामा पर्दछ। पैयुँ गाउँपालिका 4 को नायसाब मन्दिर र 5 को छहरे खोलाको जुन स्याङ्जा र पर्वतको सङ्गम स्थलमा छ। सँगसँगै मेरो घर चाहिँ पर्वत, म स्याङ्जामा बसेर पत्रकारिता गर्छु। आज आन्तरिक पर्यटन वर्ष 2019 को जुन मूल आयोजक समितिले राखेको कार्यक्रममा म यहाँ उपस्थित विशेष त मन्त्रीज्यूले नै आमन्त्रित गरेर यहाँ उपस्थित भएको थिएँ। मैले यहाँ धेरै हेरेको छु, धेरै पर्यटकीय क्षेत्रहरूलाई पर्यटन मन्त्रालयले अहिले प्रवर्धन गरिरहेको छ र पर्यटक 2020लाई पर्यटक वर्षको रूपमा मनाउन गइरहेको छ। तर मनाउन गइरहँदाखेरि धेरै ठाउँका पर्यटकीय क्षेत्रहरू कति ग्रस्त छन् भन्ने कुरा पर्यटन मन्त्रालयले अथवा गण्डकी प्रदेशले कसरी हेरिरहेको छ भन्ने कुरालाई ध्यान आकर्षण गराउन चाहन्छु। त्यसको एउटा उदाहरणको पक्ष मैले दिन चाहन्छु। स्याङ्जा पर्वत र गुल्मीको सङ्गम स्थलमा रहेको सेतीभेडी शिला शालिग्राम अहिले हामीले धार्मिक स्थलको एसियाकै ठुलो धार्मिक स्थलको रूपमा लिन्छौँ शिलालाई। त्यो विगत 4 वर्षदेखि भत्किएको छ, पर्यटकले अहिले घुम्न पाउँदैन त्यहाँ। हामीले बारम्बार गाउँपालिकाका अध्यक्ष, गल्हाली नगरपालिकाका अध्यक्षलाई पनि लाइभमा ल्याएर कुराकानी गरेका छौँ। उहाँले प्रदेश सरकारले बनाउँछ, हामी पनि बनाउँछौँ, प्रयास गरेका छौँ, वैशाखसम्म हुन्छ भन्ने कुराहरू पनि भइरहेको थियो, तर त्यो भइरहेको छैन। यदि हुनै सक्दैन भने पर्यटकीय क्षेत्रमा जाने र पर्यटकले जुन आवश्यकता, जुन खोजेका कुराहरू छन् त्यो पाउनै सक्दैन भने त्यसको कुरूप अवस्था लिएर त्यो फोटो खिचेर, सेल्फी खिचेर फेसबुकमा हाल्यो भने पर्यटक वर्ष मनाउने गर्दा पर्यटकीय क्षेत्र के होला भन्नेलाई म जोड्न चाहन्छु र पर्यटन मन्त्रालयले यसलाई विशेष रूपमा हेरोस्। सँगसँगै पर्वतका धेरै पर्यटकीय क्षेत्रहरू छुटेका छन्। मैले पर्यटन मन्त्रालयमा पनि दिएको थिएँ। छहरे खोला अहिले क्यानोनिङको सम्भावित क्षेत्र हो, गण्डकी प्रदेशमै सबैभन्दा अग्लो बन्ने सम्भावना छ भनेर हामीलाई विज्ञहरूले पनि बताइरहनु भएको छ। त्यसको कामहरू सुरुवात भइरहेको छ। गण्डकी प्रदेशले त्यसलाई मैले फोटोसहित पनि पठाएको थिएँ, त्यो त्यहाँ उपस्थित त्यहाँ बुकमा पनि छैन। सँगसँगै नायसाब थान मन्दिर जुन 24औं राज्यको कुरा छ, जहाँ राजदरबार नै थियो, त्यसलाई पनि जोडेको छैन। पैयुँ गाउँपालिकामा पर्दछ। पैयुँ गाउँपालिका 4 को नायसाब मन्दिर र 5 को छहरे खोलाको जुन स्याङ्जा र पर्वतको सङ्गम स्थलमा छ। सँगसँगै बिहादीमा लगेको रुङरिङकोट दरबारको कुरा छ, प्याराग्लाइडिङको लागि एकदमै महत्त्वपूर्ण क्षेत्र जहाँ सम्भावित क्षेत्र पनि बनिसकेको छ। शिला गुफा छ, शीतल गुफा छ, शिवापुरी धाम छ, लगायतका क्षेत्रहरू छन् जसलाई पर्यटन मन्त्रालयले समेट्नुपर्छ र पर्वत स्याङ्जाको जुन वालिङदेखि 22 किलोमिटर अगाडि रहेको पर्वत त्यहाँ सम्भावित क्षेत्रहरूलाई जोड्न नसक्नुको कारण के हो? सँगसँगै शिला शालिग्राम कहिले मर्मत हुन्छ र त्यहाँ मानिसहरू अथवा धार्मिक श्रद्धालु भक्तजनहरूले कहिले घुम्न पाउँछन् भन्ने कुरालाई म जोड दिँदै मेरो कुरा यहीँ टुङ्गाउँछु। धन्यवाद।